नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको तयारी पूरा। पदाधिकारीमा ओली पक्षकै दुईवटा समीकरण बन्ने सम्भावना। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीलाई प्रधानमन्त्री देउबाद्वारा छलफलका लागि आह्वान। सर्वोच्चमा मंसिर 15 देखि गोला प्रक्रियाबाट इजलास तोकिने, न्यायालय आम मानिसका लागि सहज नभएको वृहत नागरिक अभियन्ताहरूको भनाई। महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु। हिंसा न्यूनीकरणका लागि प्रभावकारी कदम चाल्न सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। फ्रान्सबाट बेलायत जाँदै गरेको आप्रवासी सवार डुङ्गा डुब्दा 27 जनाको ज्यान गयो। रुसको साइबेरिया स्थित कोइला खानीमा आगलागी हुँदा 11 जनाको मृत्यु। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा कुवेत विरुद्ध नेपालको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा नेकपा एमालेको राष्ट्रिय महाधिवेशन विशेष।
नेकपा एमाले दशौं महाधिवेशन विशेष।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन चितवनमा भोलिबाट सुरु हुँदैछ। महाधिवेशनमा 5 लाख जनाको सहभागिता रहने दावी गरिएको उद्घाटन सत्रका लागि सम्पूर्ण तयारी पूरा भएको एमाले जनाएको छ।
पार्टी विभाजन भएको 4 महिनापछि हुन लागेकाले महत्वका साथ हेरिएको एमालेको महाधिवेशनका लागि देशभरबाट प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको छ। नारायणी नदीको किनारमा हुने महाधिवेशनको उद्घाटनका लागि तयारी पूरा भएको सो पार्टीले जनाएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशनमा 5 लाख जना सहभागी हुने दावी गर्नुभयो।
र भोलि 10 गते अपराह्न 12 बजे यो भव्य मञ्चमा हाम्रो पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन हुनेछ र पार्टी अध्यक्ष कमरेड केपी ओलीद्वारा यो महाधिवेशनको उद्घाटन हुनेछ। यो उद्घाटन सत्रमा देशभरबाट नेकपा एमालेका पार्टी सदस्य र शुभचिन्तकहरू मात्रै होइन, यो देशको एउटा जिम्मेवार राजनीतिक दलको महाधिवेशनलाई नजिकबाट हेर्न आम जनसमुदायको उत्साहजनक सहभागिता हुनेछ र हाम्रो पार्टीको योजना अनुसार 5 लाख भन्दा बढी जनसमुदाय यो उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ।
भोलि अपराह्न उद्घाटन भएपछि शनिबार बिहान 8:30 बजेपछि पर्यटकीय स्थल सौराहाको एक होटलमा बन्द सत्र सुरु गर्ने एमालेको तयारी छ। 2175 जना प्रतिनिधि सहभागी हुने प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो।
महाधिवेशनमा कुल 2175 जना प्रतिनिधिहरूको सहभागिता हुनेछ। यसमा भूगोलबाट, जनसंगठनबाट, विभागबाट, त्यस्तै सम्पर्क कमिटीहरूबाट र प्रवासका कमिटीहरूबाट निर्वाचित र 106 जना 5% मनोनयनको क्षेत्रभित्र केन्द्रीय कमिटीबाट मनोनित गरिकन 2175 जना प्रतिनिधिहरू हुनुहुन्छ। 103 जना पर्यवेक्षकहरू हुनुहुन्छ। पर्यवेक्षक भनेको हाम्रो सल्लाहकार कमिटी, सल्लाहकार कमिटीबाट 15 जना प्रतिनिधि हुनुहुन्छ। त्यो बाहेक पाका पुराना जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू सल्लाहकार कमिटीमा हुनुहुन्छ र उहाँहरू सबै पर्यवेक्षकको रूपमा यो महाधिवेशनमा भाग लिनुहुन्छ, 103 जना। त्यस्तै कुल प्रतिनिधिमा 627 जना महिला प्रतिनिधिहरू हुनुहुन्छ। यो हाम्रो झन्डै झन्डै 33% हो।
महाधिवेशन प्रतिनिधिको आवास र खानाका लागि प्रबन्ध मिलाउने काम समेत पूरा भएको बताइएको छ। नवौं महाधिवेशनको 7 वर्षपछि हुन लागेको दशौं महाधिवेशनलाई एमाले आसन्न निर्वाचनका लागि शक्ति सञ्चय गर्ने मौकाको रूपमा लिएको छ। प्रचार विभाग प्रमुख भट्टराईले अर्को साताबाट निर्वाचनमा केन्द्रित हुने बताउनुभयो।
यो महाधिवेशनबाट त्यो कार्यदिशामा सम्पूर्ण प्रतिनिधिहरूलाई एकरूपताका साथ हामीले बुझाउनेछौँ र उहाँहरू त्यसबाट प्रशिक्षित भएर आफ्नो कार्यक्षेत्रमा फर्किनुहुनेछ। यो महाधिवेशनको अर्को महत्त्व छ। महाधिवेशनको लगत्तै नेकपा एमाले अब चुनावको तयारीमा जाँदैछ। स्थानीय चुनाव, सङ्घ र प्रदेशको चुनाव। यो हप्ता हामी महाधिवेशनमै केन्द्रित छौँ। हाम्रो अर्जुन दृष्टि महाधिवेशनमै छ र महाधिवेशनपछि जसरी म चाहिँ महाभारतमा अर्जुनले जुन दृष्टि लगाउनु भयो त्यस्तै नेकपा एमालेको दृष्टि अब चुनाव हुन्छ र यो महाधिवेशनले पार्टीलाई सम्पूर्ण ढङ्गले एकताबद्ध बनाउँछ र आगामी प्रदेश, सङ्घ र स्थानीय तहको चुनावमा नेकपा एमाले बहुमत हासिल गर्ने गरी हामी महाधिवेशनबाट एउटा सङ्कल्प गरेर फर्किन्छौँ। त्यो महाधिवेशनको विशेष सन्देश हुनेछ। तेस्रो कुरा, यो महाधिवेशन एकताको महाधिवेशन हुनेछ, सहमतिको महाधिवेशन हुनेछ।
आफूलाई नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह दावी गर्दै आएको एमाले महाधिवेशन स्थललाई भव्य बनाउने प्रयास गरेको देखिन्छ। नारायणी नदीको किनारमा दक्षिणतिर फर्काइएको मञ्च व्यवस्थापनका लागि एमाले ठूलै संख्या परिचालन गरेको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, चितवन।
बागमती प्रदेशको चितवन जिल्ला यति बेला चर्चाको शिखरमा छ। नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको महाधिवेशन चितवनमा गर्ने घोषणासँगै बढेको चर्चा अहिले उत्कर्षमा पुगेको हो। एमालेको महाधिवेशनको पूर्व सन्ध्यामा त्यहाँका सर्वसाधारणको आवाज समेटिएको एक सामग्री।
चितवनको नारायणी किनारमा एमालेको दशौं महाधिवेशनको तयारी जोडतोडका साथ चलिरहँदा सोही नजिक रहेकी मीना मोक्तानलाई भने मकै बेच्न भ्याइ नभ्याइ थियो। एमालेकै महाधिवेशनको मौका छोपेर आफ्नो व्यापार बढाउने सोचमा उनी थिइन्।
केही होला कि जस्तो लाग्छ। अब हामीलाई यसो है केही रोजगारीहरू दिए त यस्तो बाटो बाटो मकै पोलेर हिँड्नु पर्दैन यस्तो लाग्छ। बेला नि आएर यसो है गरिबहरूलाई दुःख बुझिदिने यस्तै भए त राम्रो हुन्थ्यो।
उनी जस्तै नारायणगढको व्यस्त बजारमा ठेलामा फलफूल बेचेर गुजारा चलाउँदै आएकी भरतपुरकै जुना श्रेष्ठ एमालेको महाधिवेशनबारे जानकार छिन्। तर आफूहरू जस्तै मजदुरी गर्नेहरूबारे काम गर्ने र बोल्ने नेताहरू भने नभएको उनको गुनासो छ।
सामानहरू सबै उठाउने गरेको के भयो कार्यक्रम त गर्नु भएको होइन। अब साहुहरूलाई त अब सजिलै छ होइन, नेताहरूलाई पनि उहाँहरूले त हाम्रो दुःख त बुझेको छैन, तर हाम्रो लागि पनि केही गर्दै हुन्थ्यो जस्तो त लाग्छ। हामीले केही जागिर पाए पनि छैन, त्यही भएर यो त दुःख गरेर त खानै पर्यो, बुढा बच्चा पाल्नै पर्यो, केही हामीलाई सहयोग गर्दै हुन्थ्यो भन्ने कुरा।
एमालेको महाधिवेशनलाई लिएर चितवनका सर्वसाधारणको मिश्रित प्रतिक्रिया पाइयो। कतिले महाधिवेशनका कारण चितवनको प्रचार प्रसार र आर्थिक तथा पर्यटकीय गतिविधिहरू बढ्ने बताएका छन् भने अन्य समयमा नआउने नेताहरू राजनीतिक स्वार्थ पूरा गर्नकै लागि पनि आएको केहीको बुझाइ छ।
मेरो सरू थापा। यो त अब राम्रो पनि हो, गौरवको कुरा नि हो। चितवनमा महाधिवेशन हुनु भनेको त एमालेको राम्रो हो। खुला ठाउँ छ, रमाइलो छ, राम्रो पनि छ। हामीलाई पनि रमाइलो लागिरहेको, व्यापारमा नि केही फाइदा हुन्छ कि भन्ने आश पनि छ।
म लक्ष्मी रिजाल हो। आएपछि नि आउने काम के के चाहियो छ ठाउँ ठाउँमा औठारो त्यो पनि राम्रो गर्ने गर्दै गरे हामीलाई नि राम्रो लाग्छ।
महाधिवेशन सुरु हुँदाखेरि मात्रै नेताहरू यहाँ आउने जाने गर्ने र नेताहरूलाई जनताहरूलाई भरमा पार्ने हो कि नेताहरू आएपछि कहिले देखा पर्नु भएन, आफ्नो स्वार्थको लागि आएका छन् भन्ने पनि बुझिएको छ र अब त्यस्तो नहोस्।
मेरो नाम पुनम सापकोटा हो। अब यसरी के अरे एमालेको महाधिवेशन हुँदै रहेछ, हामीलाई थाहा नि थिएन। जनताका लागि राम्रो गरून् नेताहरूले, अब पछि पनि आउन् भोट माग्न र महाधिवेशनमा मात्रै होइन, अघि अघि पछि पनि जनतालाई हेरुन्, राम्रो गरून्।
महाधिवेशनको समयमा हुने ट्राफिक अस्तव्यस्तता, सुरक्षा लगायतको विषयमा समेत धेरैको चासो छ। जिल्ला सुरक्षा समिति चितवनको बैठकले मंसिर 10 गते बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म नेकपा एमालेको महाधिवेशनलाई मध्यनजर गरेर भरतपुरका विभिन्न सडकमा सवारी निषेध गर्ने निर्णयको पनि धेरैले विरोध गरेका छन्।
महाधिवेशनले गर्दाखेरि जुन ट्राफिक जामदेखि लिएर यहाँका अहिलेको विभिन्न समस्याहरू छ त्यो चाहिँ अलि व्यवस्थित रूपले सम्पन्न गर्नुपर्ने थियो। अत्यावश्यक सेवा सुविधाका गाडीहरू पनि चल्न नदिने भन्ने हल्लामा आएको छ। त्यो भनेको एकदम अमानवीय कार्य हो, यस्तो कार्यहरू चाहिँ हुनु हुँदैन।
एमालेको महाधिवेशनलाई लिएर चितवनको मुख्य बजार नारायणगढ, पर्यटकीय नगरी सौराहा र गैंडाकोटमा पनि चहल पहल निकै बढेको छ। सहरी क्षेत्रका मुख्य चोकहरूमा एमाले स्वागतद्वार र प्रचार सामग्रीले सजाएको छ। कोरोना महामारीका कारण थलिएका चितवनका होटलहरू पनि यतिबेला भरिभराउ देखिएका छन्। रेडियो कान्तिपुरका लागि केसु लामिछाने, चितवन।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका विदेशी पाहुनाहरूले पनि सम्बोधन गर्ने भएका छन्। चितवनमा आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख योगेश भट्टराईले प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति देउवा लगायतका विदेशी पाहुनाले पनि सम्बोधन गर्ने बताउनुभयो।
भोलि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति हुनेछ। उहाँले सम्बोधन गर्नुहुनेछ प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले। साथै अन्य राजनीतिक दलका अध्यक्षज्यूहरू पनि यो महाधिवेशनमा सम्बोधनका निम्ति आउनुहुनेछ। उहाँहरूले हामीलाई सूचित गर्नुभएको छ, सूचना दिनुभएको छ।
प्रचार विभाग प्रमुख भट्टराईले मतदान इलेक्ट्रोनिक भोटिङ मेसिनबाट हुने समेत जानकारी दिनुभयो। यसैबीच नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा भारत, बंगलादेश, श्रीलङ्का र कम्बोडियाका 8 राजनीतिक दलका नेताहरू सहभागी हुने भएका छन्। एमालेको विदेश मामिला विभागले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा चीन लगायतका अन्य 25 देशका दलहरूले पनि शुभकामना सन्देश पठाएको जानकारी गराएको हो। विदेश प्रमुख विभाग राजन भट्टराईले 4 देशका 8वटा राजनैतिक दलका 15 जना पाहुना महाधिवेशनमा सहभागी हुने जानकारी दिनुभयो। एमाले विदेशका पाहुनालाई काठमाडौँको सोल्टी होटलमा राख्ने व्यवस्था मिलाएको छ भने चितवनमा पनि ग्रीन मेन्सन होटलमा पाहुनाहरूको बसोबासको व्यवस्था मिलाएको जनाएको छ।
नेकपा एमालेको भोलिबाट सुरु हुने दशौं महाधिवेशनमा पदाधिकारी चयनको रस्साकसी चलिरहँदा केपी ओली पक्षधर नेताहरू बीच नै दुईवटा समीकरण बन्ने देखिएको छ। जस अन्तर्गत ईश्वर पोखरेल, शंकर पोखरेल र विष्णु रिमालको एउटा पक्ष देखिएको छ भने अर्कोतर्फ विष्णु पौडेल, सुभाष नेम्वाङ र पृथ्वी सुब्बा गुरुङ रहेका छन्। स्रोतका अनुसार ईश्वर पोखरेल र नेम्वाङ दुवैले वरिष्ठ उपाध्यक्षमा, विष्णु पौडेल र शंकर पोखरेलले महासचिवमा र रिमाल र सुब्बाले उपमहासचिवमा उम्मेदवारी दिन लागेका हुन्। दुवै पक्षले सोही समीकरण अनुसार आफ्ना अगुवा नेताहरूसँग भेटघाट सुरु गरिसकेका छन्। यस्तै पूर्व माओवादी घटकहरूको समर्थन जुटाउन पनि दुवै पक्षका नेताहरू प्रयासरत रहेको स्रोतको दावी छ। पूर्व माओवादी घटकबाट मात्रै 200 बढी प्रतिनिधि रहेका छन्। यसअघि 10 बुँदे सहमतिमा सहभागी घनश्याम भूषाल, योगेश भट्टराई लगायतका नेताहरूले भने समीकरणबारे केही बताएका छैनन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन चर्काइरहेको नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीलाई छलफलका लागि बालुवाटार बोलाउनु भएको छ। नेपाल बारका महासचिव लीलामणि पौडेलले भोलि बिहान 10 बजेका लागि प्रधानमन्त्री देउवाले भेट्न बोलाएको जानकारी दिनुभयो। दुवै बारका पदाधिकारी तथा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, हरिहर दाहाल, शम्भु थापा र रमण शिवा श्रेष्ठ सहितको टोलीले प्रधानमन्त्री देउवालाई प्रधान न्यायाधीश जबरालाई पदमुक्त गर्न भूमिका खेल्न आग्रह गर्ने पौडेलले बताउनुभयो। बारले प्रधान न्यायाधीश जबरा पदमुक्त हुनुपर्ने 17 कारण उल्लेख गर्दै संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई गत सोमबार बुझाएको धारणापत्र प्रधानमन्त्रीलाई पनि बुझाउने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटले यसअघि नै सुनवाई सुरु भएर हेर्दा हेर्दैमा रहेका र सुनवाई भइसके निर्णय सुनाउने मिति तय भएका मुद्दा पनि गोला प्रक्रियाबाट पेशीमा तोक्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बाहेकका उपलब्ध 18 न्यायाधीशको फुलकोट बैठकले सो निर्णय गरेको हो। फुलकोटले गरेको निर्णयमा प्रधान न्यायाधीश जबराले हस्ताक्षर गरेर कार्यान्वयनका लागि बाटो खोल्नेछन्। सर्वोच्च अदालतमा मंसिर 15 गते बुधबारदेखि गोला प्रक्रियाबाट इजलास तोक्ने निर्णय पनि पूर्ण बैठकले गरेको थियो। प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार कटौती गरी गोला प्रक्रियाबाट इजलास गठन र मुद्दाको पेशीको निर्णय भएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले सर्वोच्च अदालत दोस्रो संशोधित नियमावलीको प्रावधान अनुसार मंसिर 15 गतेबाट गोला प्रक्रियाबाट इजलास तोक्ने निर्णय गरिएको जानकारी दिनुभयो। गोला प्रक्रियाबाट इजलास तोकिएसँगै कार्तिक 8 गतेदेखि इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरूले आगामी बुधबारबाट सबै प्रकारका मुद्दा हेर्ने भएका छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि न्यायिक विचलनको आरोप लगाउँदै आफ्नै सहकर्मी न्यायाधीशहरूले इजलास अस्वीकार गर्न थालेको एक महिना पुगेको छ। अफिसर अफ the bench भनिने कानुन व्यवसायीका साथै कानुन क्षेत्रका संस्थाहरूले निरन्तर आन्दोलन गरिरहँदा प्रधान न्यायाधीश जबरा भने सडकबाट माग्दैमा राजीनामा नदिने भन्दै पदमै रहने हठमा छन्। न्यायालय आम मानिसका लागि सहज नभएको बृहत नागरिक अभियन्ताहरू बताउँछन्। पछिल्लो आन्दोलन न्यायालयको शुद्धिकरणका लागि भएको अभियन्ताहरूको ठहर छ।
न्याय क्षेत्रको शुद्धिकरणका लागि भन्दै विभिन्न पेसागत संगठनहरू यतिबेला सडकमा उत्रिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा, न्याय क्षेत्रको सुधार माग सहित न्याय मार्च भन्दै उनीहरूले सडकबाटै दबाव दिइरहेका छन्। प्रधान न्यायाधीशलाई महाभियोग लगाउन दबाव दिने उद्देश्यका साथ आफूहरूले नैतिक दबाव दिइरहेको बृहत नागरिक आन्दोलनका अभियन्ता युवराज घिमिरे बताउँछन्।
न्यायालय आम मान्छेको लागि सहज भएन। अलि धेरै पैसाको खेल, बिचौलियाको खेल, मुद्दा लड्नको लागि पनि धेरै पैसा चाहिने, सर्वसाधारणले न्याय नपाउने, मुद्दाको निर्णय नै तपाईँको वर्षौं लाग्ने, बिचौलियाको खेल धेरै भएको हुनाले न्यायालयलाई सर्वसाधारणसम्म पुर्याउनलाई हामीले यो आन्दोलन गरेको, न्यायालयको शुद्धिकरणको लागि। यस्तो अवस्थामा चाहिँ धेरै पेसाकर्मी, सङ्घ सङ्गठन र नागरिकहरू एकै ठाउँमा आउनु भएको छ। यसले पक्कै पनि महाअभियोग लाउनको लागि दबाब दिनेछ।
कार्यकारी शक्तिसँग भागबण्डा खोजेको अमुक मुद्दा निश्चित न्यायाधीशको मात्र इजलासमा राखेर भने अनुसार फैसला गर्न लगाएको, परिवारका सदस्य र आफैले नियुक्ति दिएका पदाधिकारीलाई बिचौलियाका रूपमा प्रयोग गरेको जस्ता आरोप जबरामाथि लाग्दै आएको छ। न्यायालयमा देखा परेको विचलनको विरोध सबै तह तब्काबाट भइरहेको छ। विशेषतः नेपाल बारले जारी राखेको आन्दोलनमा विभिन्न पेसाकर्मीले ऐक्यबद्धता जनाइरहेका हुन्। न्यायपालिकामा आमूल सुधारको जरुरत रहेको र त्यसका निम्ति नेपाल बार एसोसिएसनले उठाएको आन्दोलनमा ऐक्यबद्धता जनाएको नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलको ठहर छ।
न्यायपालिकामा जुन एउटा आमूल सुधारको जरुरी छ र को विश्वास अभिवृद्धि गर्नुपर्ने अवस्था छ। यो सन्दर्भमा नेपाल बार एसोसिएसन पनि एउटा स्टेकहोल्डर हो र त्यो संस्थाले सर्वोच्च अदालतको अथवा नेपालको न्यायपालिकाको सन्दर्भ राम्रो डायग्नोसिस गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसले गर्दा बारले उठाएको आन्दोलनसँग हाम्रो चाहिँ ऐक्यबद्धता जनाएको।
त्यसो त बारले जबराको बहिर्गमनलाई बटम लाइन बनाएर आन्दोलनलाई आक्रामक बनाउँदै गएको छ। सुरुमा सर्वोच्च अदालतमा केन्द्रित रहेको बारको आन्दोलन विस्तार भएर देशभरका अदालतमा पुगिसकेको छ। बारले जबराको राजीनामाका लागि विभिन्न राजनैतिक दलहरूलाई ज्ञापन पत्र बुझाइसकेको छ, तर पनि कुनै दलले तदारुकता देखाएका छैनन्। यो विषयको निकासबारे नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल यसो भन्नुहुन्छ।
नैतिकता भएको मान्छेले आफ्नो इन्टिग्रिटीमा प्रश्न उठ्दा बित्तिकै तुरन्त राजीनामा दिन्छ। अब प्रधान न्यायाधीश पद भनेको जनताको विश्वासमा टिक्ने पद हो। न्यायाधीशले जब उसलाई अविश्वास गर्छ, राजीनामा दिए भन्छ भने त्यसमा जिद्दी गरेर ढिपी गरेर लाज घिन श्रम सबै पचाएर बसिराख्नु भनेको अनैतिकताको पराकाष्ठा हो।
कुनै स्पष्ट आधार र कारण बिना तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग दर्ता गरेका कंग्रेस माओवादी केन्द्रकै गठबन्धन सरकार अहिले छ। प्रधान न्यायाधीश जबराले पद दुरुपयोग गरेको आरोप सहित सिंगो न्यायिक क्षेत्र आन्दोलनमा रहेको एक महिना भइसक्दा पनि न्यायालयको आन्तरिक विवादमा कार्यकारीले हात नहाल्ने तर्कसहित गठबन्धन पन्छिरहेको छ। यस्तो अवस्थामा नागरिक स्तरबाट पनि अदालतको गरिमा रक्षार्थ दबाव सृजना गर्नु जरुरी रहेको अगुवाहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
महिला हिंसा विरुद्धको 16 दिने अभियान आज सुरु भएको छ। सन् 2030 सम्म जारी रहने सो अभियान हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाउँदै आइएको छ। पुरुष तथा महिला बीचमा हुने असमानताको खाडल पुरेर महिलाको जीवनस्तर उकास्ने लक्ष्य सो अभियानले लिएको छ। विश्वमा 3 मध्ये 1 महिला जीवनमा कुनै न कुनै प्रकारको हिंसामा पर्ने गरेको संयुक्त राष्ट्रसंघले ठहर्याएको छ। पछिल्लो समय कोभिड-19 संक्रमणका कारण मानवीय सहायता समेत हराउँदै गएका कारण सो हिंसा पीडित महिलाको संख्या बढ्दै गएको बताइएको छ। युएन ओमनले 13 मुलुकमा गरेको पछिल्लो अध्ययनले 3 मध्ये 2 जना महिलाहरू खाद्य असुरक्षाको जन्जालमा फसेको र हिंसा भोग्ने 10 महिला मध्ये 1 जनाले मात्र प्रहरीबाट सुरक्षा पाएको तथ्याङ्क छ। संयुक्त राष्ट्रसंघको सन् 1999 को महासभाले नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेको हो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले महिला हिंसा न्यूनीकरणका लागि प्रभावकारी कदम चाल्न सम्बद्ध सबैमा आग्रह गरेको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको पहिलो दिन आज आयोगले विज्ञप्ति जारी गर्दै अभियानलाई प्रभावकारी र अर्थपूर्ण बनाउन मानव अधिकार कर्मी, नागरिक समाज लगायत सरकारवाला सबैलाई आह्वान गरेका छन्। आयोगले महिला हिंसा सम्बन्धी उजुरीको विश्लेषण गर्दा नेपालमा महिला हिंसाका अधिकांश घटना घरभित्रै हुने र परिवारकै सदस्यको संलग्नता देखिने गरेकाले घरभित्र हुने महिला हिंसाको अन्त्य हुन सकेमा महिला हिंसाको न्यूनीकरणमा ठूलो उपलब्धि हुने देखिएको जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आगामी महाधिवेशनमा पार्टी नेतृत्वलाई चुनौती दिने गरी नेता राजेन्द्र प्रसाद लिङदेनले अध्यक्षतामा उम्मेदवारी घोषणा गर्नुभएको छ। अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। काठमाडौँमा आजै कार्यक्रमका बीच राप्रपाका तर्फबाट एकमात्र प्रतिनिधि सभा सदस्य झापाका लिङदेनले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। यस्तै राप्रपाले केन्द्रीय कार्यसम्पादन समितिले विधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गरेको छ। पार्टीको आसन्न एकता महाधिवेशनलाई भव्य र सफल बनाउन नेता तथा कार्यकर्तालाई आएका सुझावलाई समावेश गरी विधानमा आवश्यक विषयवस्तु परिमार्जन गरिएको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। यही मङ्सिर 15 देखि 17 गतेसम्म काठमाडौँमा हुन लागेको अधिवेशनमा राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिले विधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित गरेको हो।
यो हाम्रो उम्मेदवारी, यो राजेन्द्र लिङ्देनको उम्मेदवारी तपाईहरुको।
कान्तिपुर डायरीमा अब तनहु डायरीको पालो।
तनहुँ डायरीबाट सम्झना रसाइलीको नमस्कार। जिल्ला ट्राफिक कार्यालयले 4 महिनाको अवधिमा करिब 15,000 सवारी साधनका चालकलाई कारवाही गरेको छ। गत साउनदेखि कार्तिक मसान्तसम्म ट्राफिक नियम विपरीत सवारी साधन चलाउने 14,950 सवारी साधनका चालकलाई कारवाही गरेको हो। उनीहरूबाट करिब 1,01,64,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको जिल्ला ट्राफिक कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक डोलेन्द्र बहादुर हमालले बताउनुभयो। कारबाहीमा पर्नेहरूमा अधिकांश मोटरसाइकल चालक छन्। शुक्ला कृषि पर्यटन सहकारी संस्थाले दुग्ध प्रशोधन केन्द्र सञ्चालन गर्ने भएको छ। कृषकले उत्पादन गरेको दुधलाई बजारीकरणमा सहयोग पुर्याउन सहकारी संस्थाले शुक्लागण्डकी नगरपालिका 2 गाछेपानीमा प्रशोधन केन्द्र सञ्चालन गर्न लागेको हो। प्रशोधन केन्द्र आगामी साउनसम्म सम्पन्न गरी सञ्चालनमा ल्याउने हिसाबमा निर्माण कार्य अगाडि बढाएको सहकारीका अध्यक्ष मुक्ति सिग्देलले बताउनुभयो। तनहुँको आँपुखैरेनी गाउँपालिकामा सोमबारदेखि सञ्चालित आँखा शिविरमा 134 जना वृद्धको आँखा शल्यक्रिया गरिएको छ। नेपाल नेत्र ज्योति संघ, भरतपुर आँखा अस्पताल गाउँपालिका र नेपाल नेत्रहीन संघ पुनर्स्थापना कार्यालय गोर्खाको संयुक्त आयोजनामा वडा नम्बर 3 मा 3 दिने शिविर सञ्चालन गरिएको हो। शिविरमा 500 बढीको आँखा परीक्षण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद पोखरेलले बताउनुभयो। जिल्लाको ब्यास नगरपालिकाले किसानलाई 50% अनुदानमा उन्नत जातका आलुका बिउ वितरण गरेको छ। विभिन्न कृषक समूह, सहकारी, सामूहिक खेती र व्यक्तिलाई समेत गरी नगरपालिकाले जनकदेव र एमएस उन्नत जातका करिब 33 टन आलुको बिउ वितरण गरेको हो। नगरपालिकाको 14वटा वडाका कृषकको माग अनुसार वडा कार्यालयबाट सिफारिस भएर आएका किसानलाई आलुको बिउ वितरण गरिएको कृषि शाखाले जनाएको छ। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार।
तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोना संक्रमणको दोस्रो लहरपछि मुलुकको अर्थतन्त्र चलायमान भई पुनरुत्थान उन्मुख रहेको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंकले कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी तेस्रो पुनरावृत्ति सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्दै उद्योग व्यवसायको उत्पादन एवं कारोबारको अवस्था र रोजगारीमा उल्लेख्य सुधार आएको जनाएको छ। गत वैशाखमा गरिएको सर्वेक्षणमा 4.2% उद्योग व्यवसाय सञ्चालन हुन नसकेकोमा यो सर्वेक्षणमा 2.3% उद्योग व्यवसाय सञ्चालन हुन नसकेको पाइएको छ। सञ्चालनमा आउन नसकेका अधिकांश उद्योगी व्यवसायीले कोरोना महामारीका कारण बजारमा माग घटेको, चालु खर्च धान्न समस्या रहेको र श्रमिकसँग सम्बन्धित समस्याका कारण उद्योग व्यवसाय सञ्चालनमा ल्याउन नसकेको बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सबाट बेलायत जाँदै गरेको डुङ्गा डुब्दा 27 जना आप्रवासीको मृत्यु भएको छ। मानव तस्करहरूले अवैध ढंगले आप्रवासीहरूलाई फ्रान्सको बाटो हुँदै बेलायत लैजाँदै गर्दा फ्रान्स नजिकैको इङ्ग्लिस च्यानलमा डुङ्गा डुबेको अल जजिराले जनाएको छ। फ्रान्सका गृहमन्त्रीका अनुसार मृत्यु हुनेमा 7 महिला र 3 बाल बालिका पनि छन्। सो घटनामा अन्य केही आप्रवासी हराइरहेको हुन सक्ने बताइएको छ। सो घटनापछि जलमार्गबाट हुने मानव तस्करी रोक्न हर सम्भव प्रयास गर्ने बेलायत र फ्रान्सका अधिकारीले प्रतिबद्धता जनाएका छन्। यसैबीच रुसको साइबेरिया स्थित एउटा कोइला खानीमा आगलागी हुँदा 11 जनाको मृत्यु भएको छ। अन्य 40 भन्दा बढी घाइते भएका छन्। यस्तै दर्जनौं मजदुरहरू फसिरहेको हुन सक्ने अधिकारीहरूले बताएका छन्। घटनाका बेला कोइला खानीमा 285 जना रहेका थिए। त्यसमध्ये 239 जनाको उद्धार गरिएको र 46 जना अझै फसिरहेको स्थानीय अधिकारीले बताएका छन्।
अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा नेपालले कुवेत विरुद्ध शानदार जित हात पारेको छ। छनौट अन्तर्गत आज भएको खेलमा नेपालले कुवेतलाई 9 विकेटले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको कुवेतले 15.4 ओभरमा अल आउट हुनुपूर्व सबै विकेट गुमाएर 27 रन मात्र जोड्न सक्यो। 28 रनको सामान्य लक्ष्य पाएको नेपालले 3.3 ओभरमा 1 विकेट गुमाएर भेटायो। नेपालका लागि कप्तान रुबिना छेत्रीले 12, इन्दु वर्मा 13 रन जोडेर अभिजित रहे। कुवेतको बलिङमा मारिया जस्मिनले 1 विकेट लिइन्। पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा भुटानलाई 8 विकेटले हराएको थियो। तेस्रो खेलमा कुवेतलाई पराजित गरेको नेपालले ग्लोबल छनौटको सम्भावना कायमै राखेको छ। ग्लोबल छनौट अन्तर्गत स्थान बनाउन नेपालले बाँकी सबै खेल जित्नै पर्ने हुन्छ। नेपालले शुक्रबार मलेसिया र आइतबार युएईसँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।